गरेका थियौँ, क्रिएट भ्याएको थियौँ होइन, डाटाबेसमा डाटा पुऱ्याएको थियौँ होइन हामीले। के हो यो? ओके, हामीले क्रिएटको सीवाला भ्याएको थियौँ, डाटाहरू चाहिँ डाटा क्रिएट गरेको थियौँ होइन। अब हाम्रो तपाईँको डाटाबेसमा केही न केही डेटाहरू बसिरहेको होला है। त्यो डेटाहरूलाई आज हामी फेच गरेर होम पेजमा अथवा कुनै एउटा पेजमा चाहिँ हामी राखौँ ल। कुनै एउटा पेजमा चाहिँ हामी होम पेजमै राखिदिउँला, केही फरक परेन। अब यो जुन डेटा हामीले डाटाबेसमा पुर्यायौँ नि, यो डेटाहरू चाहिँ फेच गरेर देखाइदिउँ है त, है होम पेजमा देखाइदिउँ। त्यसको लागि सायद हाम्रो होम पेजको यो होला ब्लग डट इन्डेक्स भन्ने, अथवा के छ हाम्रो राउट पनि हेरौँ है। ओके, ब्लग डट इन्डेक्स भन्ने नै रहेछ। अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि यो होम पेजमा भन्दा यहाँ माथिपट्टि फेच अल ब्लग्स है त, यहाँनिर चाहिँ डेटाहरू फेच गरिदिन्छु र यो होम पेजमा पास गरिदिन्छु है। कसरी भन्दाखेरि डलर कहाँनिर हुन्छ, okay, dollar blogs is equals to blog भन्ने उसबाट अल सबै डेटाहरू फेच गर्ने भनेको है त, ठिक छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो ब्लग भन्ने मोडलबाट यो टेबलबाट सबै ब्लग्सहरू फेच गरेर यो ब्लग्समा पास गरिदिए भनेर भनेको, फेरि यो ब्लगमा यो भेरिएबलमा राखिदिए भनेर भनेको, ठिक छ। अब हामीले जे कुरा हामीले यहाँनिर फेच गरेको छ त्यो कुरा चाहिँ मैले ब्लग भन्ने कीमा, ब्लग्स भन्ने कीमा चाहिँ यहाँ पास गरिदिरहेको छु। अब मैले त्यो कुरा चाहिँ मैले यहाँबाट लिन मिल्छ, बुझ्नुभयो? अब म यो डेटाहरू जुन आइरहेको छ फेच गरेर यता पठाइदियो नि यसले, यो कन्ट्रोलरले, यसले के भन्यो भन्दाखेरि ब्लग भन्ने मोडलबाट सबै डेटाहरू निकाल, अनि त्यसपछि गएर ब्लग्स भन्ने भेरिएबलमा राख, अनि यो भ्यू रिटर्न गर्दाखेरि चाहिँ यो ब्लग डट इन्डेक्स भन्ने पेजमा चाहिँ यो डेटाहरू एक्सेस गराइदियो भनेर भनेको, बुझ्नुभयो?
हजुर।
यो डेटाहरूलाई चाहिँ एक्सेस गराइदियो भनेर चाहिँ भनेको छ है। अब मैले डेटाहरूलाई डिस्प्ले गराउँछु। अब मैले अस्ति के भनेको थिएँ, होम पेजमा डेटा कसरी डिस्प्ले गराउँछु भनेर भनेको थिएँ होला। जसरी डिस्प्ले गराउँदा पनि भयो, त्यो चाहिँ युआईको कुरा भयो होइन, जसरी डिस्प्ले गराउँदा पनि भयो। म चाहिँ सिम्पल टेबलमा गरेर देखाउँछु है त तपाईँलाई। तपाईँले त्यही कुरालाई ल, तपाईँले यहाँनिर यो आर्टिकल खोल्छ, सो तपाईँले यही कुरालाई यसरी सिएसएसहरू लगाएर देखाउनु पनि मिल्यो। मैले चाहिँ के गर्छु भन्दा यहाँ जान्छु, ब्लग पोस्ट भनेर लेख्छु, ठिक छ। अनि यो ब्लग पोस्टमा चाहिँ म टेबलै बनाउँछु एउटा है। टेबलभित्र चाहिँ एउटा टेबलको रो क्रिएट गर्छु, अनि टिएसभित्र चाहिँ हाम्रो एउटा टाइटल हुन्छ, सब टाइटल डिस्क्रिप्सन हुन्छ होइन। अनि अर्को पनि टिआर बनाउँछु होइन। अब अर्को टिआरमा चाहिँ के हुन्छ भन्दाखेरि यो फर इच, मैले भने नि त यो ब्लग्स भनेको चाहिँ एरे हो भनेर, अनि एरेबाट चाहिँ इच आइटमलाई चाहिँ निकालेर चाहिँ हामीले यहाँनिर डिस्प्ले गराउनु पर्ने हुन्छ। अनि त्यसको लागि फर इच होइन, यो डलर ब्लग्स भन्नेमा त उताबाट डेटा आइरहेको छ नि त, ब्लग्स एज डलर ब्लग, यो एरेमा डेटा आएको डेटालाई चाहिँ मैले के गर्छु त भन्दाखेरि निकालेर एउटा एउटा पिस अफ डेटा चाहिँ ब्लग भन्ने भेरिएबलमा आउँछ, त्यसलाई चाहिँ मैले के गरिदिन्छु, blog title, blog subtitle, blog description भनेर चाहिँ यो डेटाहरू चाहिँ देखाइदिन्छु है।
ल तपाईँले यहाँनिर देख्नुभयो होला है, टाइटल, सबटाइटल र डिस्क्रिप्सन यसरी डेटाहरू देखिरहेको छ है टेबलमा। यसलाई सायद यो यस्तो हुनुपर्छ होला, टिआर चाहिँ यो लुपभित्र हुनुपर्छ जस्तो लाग्यो है। ओके, सो यसरी बल्ल देखियो है। यो एचटिएमएल सिएसएसको कुराहरू हो। टेबलमा बोर्डर पनि हल्का लगाइदिउँ ल, बोर्डर 1। ल डेटाहरू देखियो। मैले यहाँनिर कसरी फेच गरेँ, title, subtitle, description, read more भनेर फेच गरेछु। फेरि यसरी चाहिँ देखाइदिएँ मैले होम पेजमा। यहाँ चाहिँ मैले टाइटल यस यो भयो, सबटाइटल यो भयो होइन। अरू हामीलाई के चाहिन्छ होला भन्दाखेरि यस्तो टिएसमा चाहिँ एउटा हुनसक्छ एडिट हुनसक्छ होइन, अर्को चाहिँ डिलिट हुनसक्छ, अनि अर्को चाहिँ के गरिदिउँ त भन्दाखेरि रिड मोर हुनसक्छ। ठिक छ। अब यो ब्लगलाई डिलिट गर्नको लागि यहाँनिर एडिट बटन राखिदिने। यो ब्लगलाई डिलिट गर्न के अरे यो ब्लगलाई एडिट गर्नको लागि यहाँ एडिट बटन, सबैमा चाहिँ हामी एडिट बटन राखिदिने। अनि डिलिट डिइएलइटिई, अनि यसलाई डिलिट गर्नको लागि चाहिँ यहाँनिर डिलिट राखिदिने। अनि यसलाई रिड मोर भनेको सिङ्गल ब्लग हेर्नको लागि चाहिँ सिङ्गल ब्लग हेर्दा भइहाल्यो है। ल सो यसरी रिड मोरमा क्लिक गरेपछि यहाँनिर डिलिट गर्ने आउँथ्यो भने मैले चाहिँ के गर्न लाग्यो भन्दाखेरि यसमा यहीँनिर डिलिट बटन, यहाँनिर डिलिटमा क्लिक गरेपछि चाहिँ यो डिलिट हुन्छ, यहाँनिर एडिटमा क्लिक गरेपछि चाहिँ यसलाई एडिट गर्न मिल्छ। सो त्यो चाहिँ मैले गर्न लागेको यहीँबाट सिम्पल म चाहिँ यसरी डिस्प्ले गराउँछु। सो तपाईँले बुझ्नुभयो, फेच अल ब्लग्स गरेर मैले देखाइदिएँ नि त यहाँनिर डेटाबेसबाट आएको डेटाहरू, बुझ्नुभयो?
हजुर।
यसरी चाहिँ हामीले डाटाबेसमा डाटा राख्यौँ, डाटाबेसबाट डाटा चाहिँ निकाल्यौँ है त। अब हामी यही कन्ट्रोलरमा काम गरेको थियौँ। अब हामी सजिलो भनेको चाहिँ डिलिट ब्लग्स हुन्छ होला। अब डिलिट ब्लग्स पनि गरिदिउँ ल। अब डिलिट ब्लग्सको लागि फङ्सन बनाऊँ एउटा, पब्लिक फङ्सन डिस्ट्रोय, आइडी चाहिँ हामी यहाँबाट लिगौँ। फाइन्ड the blog post, पहिला सुरु त्यो ब्लग पोस्ट फाइन्ड गर्नु पर्यो। Okay, find the blog post by ID. ID भनेको प्राइमेरी के हो भन्ने तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर।
होइन, एउटा सिङ्गल ब्लग, यो ब्लगलाई चाहिँ फाइन्ड गर्ने, फाइन्ड अर फेल भन्ने यो मेथड छ। त्यसमा चाहिँ मैले आइडी पास गरिदिन्छु जुन हाम्रो यहाँबाट आएको हुन्छ। अनि त्यसलाई चाहिँ मैले के गरिदिन्छु त डलर ब्लग डिलिट मेथड चाहिँ कल गरिदिन्छु। तपाईँलाई थाहा छ होला नि, हामीसँग यहाँनिर इक्वेलाइट भन्ने ओआरएम छ भन्ने, जसले चाहिँ डाटाबेसको लागि काम गरेर आएको हुन्छ भनेर है। अब एकचोटि डेटा डिलिट भएपछि हामीले सायद रिडाइरेक्ट गरिदिउँ होला। कहाँ रिडाइरेक्ट गर्ने भन्ने कुरा आउँछ। रिडाइरेक्ट ब्लग होइन, रिटर्न डिआइआरइसिटी रिडाइरेक्ट, कहाँ रिडाइरेक्ट गर्ने त? राउट ब्लग डट इन्डेक्स। यो राउट चाहिँ कसरी यहाँनिर यो ब्लग डट इन्डेक्स भनेर चिनिन्छ भनेर यहाँ छ नि तपाईँलाई है। स्ल्यास भनेको ब्लग डट इन्डेक्समा चाहिँ रिडाइरेक्ट गरिदियो भनेर भनेको है त। सो यसरी चाहिँ यो डिलिट मेथड भयो। अब हामीले उता अगाडिबाट डिलिटमा क्लिक गर्दाखेरि चाहिँ डिलिट हुने बनाउनु पर्ने हुन्छ है। बुझ्नुभयो?
हजुर।
यो चाहिँ ब्लग भन्ने मोडल है, यहाँनिर ब्लगै राखौँ, ब्लग भन्ने मोडलबाट ठिक छ यसरी।
अब यो फङ्सनलाई कल गर्नु पर्यो। के के दिएर कल गर्नु पर्यो भन्दाखेरि हामीसँग युनिक आइडी छ नि, यदि मैले वान आइडी पास गरेँ भने यसले वान आइडीको डेटालाई फाइन्ड गर्छ अनि त्यसपछि गएर यसलाई उडाइदिन्छ, बुझ्नुभयो? मैले टु आइडी पास गरेँ भने टु आइडी डेटालाई फाइन्ड गर्छ अनि यसलाई उडाइदिन्छ। त्यसको लागि चाहिँ हामीले एउटा कन्ट्रोलर चाहिँ बनाइसक्यौँ, त्यसलाई राउटसँग पनि कन्फिगर गरौँ अब, बुझ्नुभयो? राउट कसैले चाहिँ यसमा चाहिँ यसलाई यस्तै ए भयो ल, ब्लग डट डिस्ट्रोय है त। यो स्ल्यास ब्लग स्ल्यास ब्लग यो यहाँभित्र चाहिँ आइडी आउँछ है। यो तपाईँले हामीले अस्ति नै पढाएको थियो नि डाइनामिक आइडी कसरी लिने भनेर, थाहा छ? जब कसैले स्ल्यास ब्लग स्ल्यास वान पठायो भने वान पठायो भने वानवाला आइडी यो डिलिट हुन्छ, टू पठायो भने टूवाला, थ्री पठायो भने थ्रीवाला, फोर पठायो भने फोरवाला, ठिक छ?
हजुर।
बुझ्नुभयो?
हजुर।
यो चाहिँ डाइनामिकली डाटा आउँछ है त यसमा। अब हाम्रो कहाँ छ इन्डेक्समा यहाँनिर डिलिट भन्ने छ होइन, यहाँ चाहिँ यो चाहिँ हेडिङ मात्र भयो, के छ यहाँनिर? एडिट, म त बिर्सेको, यहीँ पो टिडी त यहीँ थप्ने हो नि होइन। टिडीमा चाहिँ यो चाहिँ एडिट राउट हुन्छ होइन, यसलाई चाहिँ यहीँ छोडिदिउँ। डिलिटमा चाहिँ यो चाहिँ डिलिटको लागि हुन्छ, तपाईँले यसको लागि चाहिँ फर्म खोल्नुपर्छ ल, डिलिट चाहिँ यत्तिकै हुँदैन, बुझ्नुभयो? फर्म चाहिँ खोल्नुपर्ने हुन्छ। अनि यहाँनिर यो लगाउनु, यति लगाउनु पर्ने हुन्छ। त्यहीँनिर हामीले माथि फर्ममा गरेको थियौँ नि पहिला क्रिएटमा @csrf method delete होइन, अनि एक्सन चाहिँ केमा कुन चाहिँ कल हुने हो त? जब कसैले क्लिक गर्छ राउट कसरी गर्थ्यो, यहाँनिर हेरौँ ल कहाँ गयो, यो राउट ब्लग डट स्टोर भनेर यहाँनिर कहाँ गयो, यो सानो फर्ममा है त। र यो डबल कोटभित्र route blog dot DSTS TROY destroy comma ब्लगमा चाहिँ ब्लगको आइडी पास गरिदिने, मेथड चाहिँ यहाँबाट डाइरेक्ट डिलिट मेथड हाल्न मिल्छ जस्तो मलाई लागेन। त्यहाँनिर कुन चाहिँ मेथड हुन्छ, मेथड चाहिँ पोस्टै हुँदो रहेछ, टाइप चाहिँ डिलिट भयो। अब कसैले यो बटनमा डिलिट बटनमा क्लिक गर्दाखेरि यहाँनिर ब्लगबाट आइडी कसरी झिकेको थाहा पायो, यो कसरी गरेको थाहा पाउनु भयो? हामीसँग यहाँनिर यो ब्लग भन्नेमा त आइडी पनि आइरहेछ नि त होइन, फेच गर्दाखेरि के ब्लग भन्ने उसबाट कीबाट आइडी निकालेको, बुझ्नुभयो? जसरी ब्लग भन्ने उसबाट टाइटल सबटाइटल डिस्क्रिप्सन निकाले जस्तै ब्लग भन्ने उसबाट आइडी पनि निकालेको पर्टिकुलर ब्लगको, अनि त्यो आइडी चाहिँ पास गरेको, त्यो आइडी चाहिँ यहाँनिर लिगिरहेको हुन्छ अनि त्यसलाई चाहिँ डिलिट गरिदिन्छ, बुझ्नुभयो?
हजुर।
ल हामीसँग कतिवटा छ डेटा, 1 2 3 4वटा डेटा छ है। मैले क्युयुआईबाट डिलिट हान्छु है त। ए ब्लग वान not found भन्यो, यो के भयो यहाँ? Blog destroy, राउट त मिलिरहेछ, तर यसले यहाँनिर कुन चाहिँ मेथड हुन्छ? डिलिट त डिलिट नै छ। प्रोडक्ट कन्ट्रोलरमा क्लास ब्लग कन्ट्रोलर भयो, त्यसपछि डिस्ट्रोय भयो, ब्लग डट डिस्ट्रोय हैन, यो पनि ठिक छ। अनि ब्लग डट डिस्ट्रोय भएपछि यो इन्डेक्स डट पिएचपीमा फर्म एक्सन राउट ब्लग डट डिस्ट्रोयमा आइडी पनि पठाइरहेको छ, मेथड पोस्ट, मेथड डिलिट। अब यहाँनिर कहाँनिर मिस्टेक भयो त? त्यहाँनिर इरर आएर, इरर त भन्दा नि not found भन्दैछ। मेथड पोस्ट नै छ, @csrf method delete. अनि मिस्टेक चाहिँ कहाँ भयो? डिलिट भएर control shift R, control shift R, okay. यसमा क्लिक गरेँ, यहाँनिर आइडी डाइनामिकली पास त भइरहेछ है त, ब्लग स्ल्यास फोर छ हैन, ब्लग स्ल्यास फोर राउटमा के अरे केही मिलेन कि ब्लग स्ल्यास फोरमा डिलिट छ। कहाँनिर केही सानो मिस्टेक भयो, यो डिस्ट्रोय भने कन्ट्रोलर भयो, ठिक छ त्यो। अनि नाम ब्लग डट डिस्ट्रोय किन not found भन्दैछ? स्ल्यास ब्लग स्ल्यास आइडी पनि पठाइरहेकै छु। कहाँनिर मिस्टेक भयो? कन्ट्रोलरमा केही इरर भयो, के छुटो कन्ट्रोलरमा? ब्लग डाइरेक्ट त्यो ब्लगलाई डिलिट गर्दै हुँदैन। Return redirect route blog dot index. एकै मिनट है त, ट्राई गरौँ है। भयो ल, यो चाहिँदो रहेछ है त यो लाइन। यसले डाइरेक्ट डिलिट हानिदिँदो रहेछ है त आइडी, यो डाइरेक्ट डिलिट हान्दो रहेछ है यो आइडीको। ठिक छ यहाँसम्म। अब डिलिट गरेको बुझ्नु भयो होइन, यहाँनिर डिलिट हुन्छ हेर्नु है।
हजुर।
तपाईँले यहाँनिर आएर रिफ्रेस हान्नुभयो भने नि यहाँबाट नै गायब हुनुपर्छ, तर किन भएन? टाइम लाउँदैछ लाचा। फेरि के भयो? ल अब चाहिँ केही छैन यहाँनिर डेटाहरू, फेरि क्रिएट गरौँ ल। ल यहाँनिर आयो।
अब हामीले एडिट लास्टमा गरौँ ल। अब सिङ्गल रिड गरौँ ल। सिङ्गल रिड भनेको चाहिँ जस्तो तपाईँले चाहिँ अब यहाँनिर भ्यू मोर बटनमा क्लिक गर्नुहुन्छ कुनैको पनि, अनि तपाईँले चाहिँ त्यसको सिङ्गल रिड गर्न पाउनुभयो के। यहाँनिर भ्यू मोर बटनमा क्लिक गर्नुहुन्छ अनि तपाईँले चाहिँ सिङ्गल रिड गर्न पाउनुहुन्छ है। त्यसको लागि एउटा कन्ट्रोलर पनि बनाऊँ पहिला सुरु। Public function show blog dollar blog हैन, रिटर्न भ्यूमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ब्लग डट सो है त। ब्लग भन्ने उसभित्र चाहिँ म के गर्छु भन्दाखेरि ब्लग डट सो गर्छु। अब सेम कुरा जस्तै नै हो है। अब तपाईँले हेर्नु ल, जस्तो डिलिट गर्ने बेलामा हामीलाई आइडी चाहिन्थ्यो नि, सिङ्गल रिड गर्ने बेलामा नि हामीलाई आइडी चाहिन्छ। त्यो आइडीको डेटाहरू चाहिँ मैले के गर्छु त भन्दाखेरि सो गराउनलाई हेल्प गर्छु। यहाँभित्र गएर म एउटा सो भन्ने बनाउँछु, so dot blade dot PHP। यहाँ चाहिँ एउटा के डेटा लगाऊँ, सिङ्गल ब्लग भनेर लेखिदिन्छु ल, सिङ्गल ब्लग पोस्ट। अनि यो भयो ब्लगबाट टाइटल, सब टाइटल र डिस्क्रिप्सन चाहिँ यहाँनिर देखिन्छ यसरी हैन। अनि यो चाहिँ हामी यता कन्ट्रोलरबाट पास गर्छौँ डेटालाई। कन्ट्रोलरबाट पास गर्ने बेलामा चाहिँ यहाँनिर चाहिँ फेच गर्नु पर्यो हैन, फेच गर्नु पर्यो। Dollar dollar blog is equals to blog find or fail, यो चाहिँ फेच गर्नु पर्यो। ठिक छ। मैले के गरेँ भन्दाखेरि सिङ्गल ब्लग फेच गरेँ हैन, यसरी यो मेथड लगाएर सिङ्गल ब्लग फेच गरेँ। यो आइडी चाहिँ म उताबाट पठाउँछु अनि सिङ्गल ब्लग फेच गरेर मैले यो ब्लग डट सो भन्नेलाई चाहिँ पास गरिदिएँ। अब मैले यसलाई राउटमा जोड्नु पर्यो है। यसलाई चाहिँ यहाँनिर गेट हुन्छ ल, यो गेट हुन्छ, म ट्याबै थिच्थेँ। कसैले स्ल्यास ब्लग स्ल्यास वान गऱ्यो अनि त्यति बेला चाहिँ सो भन्ने गर्नु पऱ्यो, अनि ब्लग डट सो चाहिँ क्लिक हुनु पऱ्यो है, भनेको चल्न पऱ्यो। अब यही कुरालाई मैले हाम्रो इन्डेक्स डट ब्लेड डट पिएचपीको एडिट यानि कि यहाँनिर गएर मेन्सन गर्नु पऱ्यो, मैले यहाँनिर चाहिँ लगाइदिनु पऱ्यो डेटा कसरी देखाउने भनेर एडिट गर्नेहरूलाई। यहाँ एचआरएफ लगाउँदैछ, ल ठिक छ। अब हेर्नु कसैले चाहिँ के गर्यो भन्दाखेरि यहाँनिर हेर्नु ल, कसैले चाहिँ स्ल्यास ब्लग स्ल्यास वान पास गर्यो भने त्यति बेला चाहिँ के खोल्ने भनेर भनेको छ भन्दाखेरि ब्लग डट एडिट पोस्ट भन्ने ए होइन, ब्लग डट कहाँ गयो, मैले एडिटवालाको राउट पनि मिलाएको छु फेरि, मलाई अहिले एडिटवाला चाहिएको होइन ल। के छ सुरुमा एडिट भ्यू मोरवाला हो, भ्यू मोरवाला भनेको यो पछि हुन्छ। त्यहाँ चाहिँ ब्लग डट सो भन्ने चाहिँ खोल्न पर्यो यसरी। अनि ब्लग यस आइडी चाहिँ मैले यहाँबाट पास गरिदिइरहेको छु, किनकि मैले यहाँबाट त यहाँनिर यहाँभित्र त उस लगाइरहेको छु नि त, यहाँबाट फर इचबाट चाहिँ फर इच लुप लगाएर चाहिँ मैले डेटाहरू निकाल्दैछु। अनि त्यो पर्टिकुलर ब्लगको चाहिँ आइडी म पास गरिदिन्छु, यहाँबाट ब्लग आइडी पास गरिदिन्छु। ब्लग आइडी पास गरेपछि त्यो यहाँनिर लिन्छ, अनि यहाँनिर लिन्छ, अनि त्यसपछि गएर यो आइडीको हेल्पले चाहिँ फाइन्ड गरेर यसमा ब्लगहरू पठाइदिन्छ, यसमा ब्लग स्टोर गर्छ। अनि यो ब्लग डट सोमा चाहिँ यो डेटाहरू आइरहेछ, अनि ब्लग डट सोबाट चाहिँ मैले यसरी इच टाइटल डिस्क्रिप्सनहरू चाहिँ देखाइदिइरहेको छु। अब यहाँनिर रिफ्रेस गरौँ, रिड मोरमा क्लिक गर्दाखेरि ए आएन। अब यहाँनिर किन आएन भन्ने कुरा हो, सायद राउटमा गेटमा ब्लग कन्ट्रोल ब्लग डट सो किन आएन त, के भन्दैछु स्ल्यास ब्लग स्ल्यास समथिङमा कसैले गेट रिक्वेस्ट गर्यो भने एङ्कर ट्यागले त बाई डिफल्ट गेट रिक्वेस्ट नै गर्ने हो।
अब so dot blade dot PHP नै छ। अब यहाँनिर कहाँनिर बिग्रियो भन्ने कुरा हो है। राउटमै बिग्रियो होला सायद। कसैले राउटमा गेट स्ल्यास ब्लग, यो ब्लग कन्ट्रोलरको सो ब्लग डट सो कहाँनिर एरर आयो त? छ त यहाँनिर राउट त सोमा, सायद सोमा एकै प्रब्लम छ। यस वान यो त्यो पनि ठिक छ। रिटर्न भ्यू ब्लग डट सो ठिक छ। ब्लगमा डलर ब्लग यो पनि ठिक छ पास गरेको। कहाँनिर मिस्टेक भयो फेरि, सानो सिल्ली मिस्टेक छ होला हाम्रो। अब यहाँ कता, अब यहाँनिर कसैले स्ल्यास ब्लग स्ल्यास केहीमा हिट गर्यो भने क्लास भयो सो भन्ने फङ्सन, सो भन्ने फङ्सन यो हो, यो पनि ठिक छ। सो भन्ने फङ्सन देखाइदियो भनेर बनाएको छ। क्रिएट अहिले हामीलाई चाहिँदैन। अनि so dot blade dot PHP पनि यहाँनिर रेडी नै छ, अलरेडी छ यहाँ। इन्डेक्स डट पिएचपीबाट के मिल्छ? एचआरएल ब्लग डट सो ठिकै छ त। ए अघि नै यो कन्ट्रोलरबाट यो गर्दाखेरि किन एरर आइरहेछ? फाइन्ड अर फेल हो कि अर्को के मेथड छ? रिटर्न भ्यू ए सायद यो ब्लगको आइडी यसरी दिनुपर्ने हुन्छ, त्यही भएर मिस्टेक भएको हुनुपर्छ। अब मिल्छ होला। आयो है त, सिङ्गल आयो त्यो बुझ्नुभयो। अब तपाईँले यसरी सिङ्गल रिड गर्न मिल्यो है। चार पाँचवटा डाटा क्रिएट गरौँ ल। ल अब हेर्नु ल, रिड मोडमा क्लिक गर्छु, ए डेटा देखियो युएलएमवाला। अब डीबाट आउने छ है त, डेजर्टम यसरी देखियो। ल सो यसरी चाहिँ हामीले गर्न सकियो, ठिक छ यहाँसम्म।
हजुर।
यहाँनिर आइडी
अनि त्यो फेरि डेटाबेस पनि डिलिट भइरह।
डेटाबेस पनि डिलिट भइरहेछ। अब रिफ्रेस गर्दा यहाँ क्रिएट भइसक्यो फेरि।
ए।
यहाँनिर 6 7 8 9 मात्र छ, यहाँ 1 2 3 4 डिलिट भइसक्यो आइडी।
ए हजुर।
सबै डेटाबेसमै रिफ्लेक्ट हुन्छ, हामीले सिक्ने भनेको डेटाबेसमा हो है। यसरी आउँछ। यो चाहिँ सिङ्गल ब्लग भयो। तपाईँले कुनै पनि ब्लग्सहरू देख्नुहुन्छ नि, ब्लग आर्टिकल लेख्ने प्लेटफर्म चाहिँ यस्तै नै हुन्छ है। ल अब हामी अपडेट ब्लग गरौँ। अपडेट ब्लग गर्नुभन्दा अगाडि अपडेट ब्लगको चाहिँ पेजलाई देखाऊँ ल। एडिट ब्लग पेज है। पहिला सुरु पेज देखाउने, फङ्सन होइन, पब्लिक फङ्सन एडिट भन्ने राखौँ। ब्लग डलर ब्लग तपाईँलाई थाहा छ होला यो पास गर्ने। अब यो चाहिँ किन गरेको भनेर तपाईँलाई लाग्ला। जस्तो तपाईँले कुनै बटनमा एडिट भनेर क्लिक गर्नुभयो भने तपाईँकोमा प्रिफिल्ड डेटाहरू आउँछ नि हो, थाहा छ तपाईँलाई? तपाईँले केही कुरा एडिट गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको त्यहाँनिर प्रिफिल्ड, तपाईँले प्रिभियसली के के फिल्डमा के के कुराहरू भर्नु भएको थियो भनेर आउँछ नि हो।
हजुर।
हजुर।
त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि सिङ्गल फेच गरेँ कि यहाँनिर, बुझ्नुभयो? किन भन्दाखेरि मलाई चाहिँ यो फिल्डहरूमा चाहिँ यो जब हामी क्रिएटमा क्लिक गर्छौँ नि, यहाँनिर चाहिँ तपाईँको डेटाहरू चाहिँ प्रिफिल्ड आओस् भनेर भनेको यहाँनिर टाइटलमा टाइटल आओस्, सबटाइटलमा सबटाइटल आओस्, यसमा चाहिँ त्यही आओस्, अनि त्यसलाई चाहिँ मैले एडिट गरेर अनि सेभ गर्न पाऊँ भन्ने चाहिँ मेरो इच्छा हो, बुझ्नुभयो? किन त्यस्तो गरेको? म क्रिएटलाई नै डुप्लिकेट गर्छु ल, किन भन्दाखेरि हाम्रो सेम टु सेम हुन्छ लगभग, बुझ्नुभयो?
हजुर।
एडिट, यो चाहिँ क्रिएटको ठाउँमा यी अपडेट पोस्ट लेखौँ ल, अपडेट अपडेट, अरू सब कुरा त्यही लेख्दा भयो। अब यो ब्लग डट स्टोरको ठाउँमा हामी ब्लग डट अपडेट बनाऊँ ल, पुट मेथड लगाऊँ ल। भ्यालु, जस्तो तपाईँको भ्यालु भनेको चाहिँ हामी उताबाट फेच गर्छौँ अनि भ्यालुमा चाहिँ ब्लग डट टाइटल देखाइदिने, ओके, ब्याकएन्डबाट आएको, अनि यसमा चाहिँ ब्लग डट सबटाइटल देखाइदिने, यसमा चाहिँ ब्लग डट डिस्क्रिप्सन जस्ताको तस्तै देखाइदिने, बुझ्नुभयो? अब चाहिँ कोही मान्छे अपडेट कन्ट्रोलरमा यो होइन, योभन्दा पहिला हामीले यो पुटभन्दा पहिला हामीले योवाला देखाउनुपर्छ है त। कोही मान्छे गेट ब्ल्याक स्ल्यास यस्तोमा आयो भने यसलाई चाहिँ हामी एडिट भनेर देखाइदिउँ, एडिट अनि ब्लग डट इडिआइटी एडिट है त। अब तपाईँको यता पनि के छ हाम्रो नाम, तपाईँको यहाँभन्दा पनि इन्डेक्समा गएर एडिट पेज त देखाउनु पर्यो हामीले। एडिट पेजको लागि कहाँनिर छ, यहाँनिर एडिट पेज देखाउनु पर्छ हामीले अब है। अब हाम्रो चाहिँ है के भयो, अब हाम्रो चाहिँ यहाँनिर एडिट पेज, कोही मान्छेले एडिटमा क्लिक गरे भने ब्लग डट एडिट भन्ने राउट चाहिँ चल्ने, त्यसमा चाहिँ आइडी पास गर्ने यसरी है। अनि कोही मान्छेले चाहिँ, यदि कोही मान्छेले चाहिँ स्ल्यास ब्लग स्ल्यास केही आइडीमा चाहिँ as a get method hit हानिरहेको छ भने त्यसलाई चाहिँ हामी यो एडिटवाला फङ्सन चलाइदिन्छौँ। एडिटवाला फङ्सनले के गरिरहेछ, यो ब्लग डट एडिट भन्ने पेजलाई देखाइदिरहेछ। अब हामी एकचोटि ट्राई गरौँ ल। यहाँनिर कति स्लो भएको हो कि के भएको, यो लोकलमा रन गर्दा नि यस्तो विधि स्लो त नहुनु पर्ने। हेर्नु रिफ्रेस ल, के यहाँ केही न केही error, blog dot show, blog dot show not defined, blog dot show not defined कुनमा हो यो? रिड मोरमा है, रिड मोरमा क्लिक गर्दा है कहाँ गयो? जब कसैले रिड मोरमा क्लिक गर्छ त्यहाँनिर ब्लग डट एडिट देखाउने है त, इडिआइटी एडिट पेज देखाउने ल। अब यहाँनिर एडिटमा क्लिक गरौँ, त्यति बेला ए प्रिफिल्ड आयो नि, देख्नुभयो? एडिट गर्न खोज्दाखेरि हेर्नु ल, हाईवालामा हेर्नु ल, हाई हेलोवालामा ल हेर्नु प्रिफिल्ड आयो नि। अब म यसमा फेरि एडिट अपडेट केही कुरा चेन्जेस गर्छु, अनि अब मैले चाहिँ यहाँनिर सेभ पोस्ट गर्दाखेरि अथवा अपडेट पोस्ट गर्दाखेरि चाहिँ के हुनुपर्ने हुन्छ, त्यति बेला चाहिँ डिलिट हुनुपर्ने, के अरे अपडेट हुनुपर्ने हुन्छ ल। यहाँनिर चाहिँ युपिडिएटी अपडेट पोस्ट हुनु पर्यो, केही फरक त पर्दैन, तर पनि अब मैले यहाँनिर चाहिँ प्रिफिल्ड आइरहेछ नि त मेरो डेटाहरू, ल हेर्नु है हाई हेलो आइरहेछ। अब मलाई चाहिँ यहाँनिर यही डेटामा केही चेन्ज, जस्तो मलाई चाहिँ यहाँनिर चाहिँ यो कुरा चाहिएको थियो, म अब अपडेट पोस्टमा क्लिक गर्दाखेरि डाटाबेसमा लगेर अपडेट गराउने काम चाहिँ अब फेरि अर्को कन्ट्रोलर हामी बनाउनु पर्ने हुन्छ। यो अपडेट पोस्टले चाहिँ अब यसले चाहिँ अपडेट गराउने काम गर्छ कि। ओके, पब्लिक फङ्सन अपडेट है, यसमा चाहिँ रिक्वेस्टमा आइरहेको हुन्छ डेटाहरू है, डलर रिक्वेस्ट, अनि त्यसपछि गएर ब्लग मोडल भयो र डलर ब्लग, यसले चाहिँ आइडी, युनिक आइडी चाहिँ आइरहेको हुन्छ। तपाईँले भ्यालिडेसन गर्नुपर्ने कुराहरू चाहिँ same to same, you can make it copy same, डजन्ट म्याटर, यो चाहिँ माथिको जस्तै हो। तपाईँले यसलाई कपी यसरी गर्नु अनि यहाँनिर तलपट्टि आएर पेस्ट हानिदिनु। अब हामीसँग डेटाहरू पनि आइरहेछ। अब अबको काम भनेको के हो काम रह्यो त? Find the post by ID and update. अनि यो अपडेट भन्ने मेथड छ। अब यो माथिबाट चाहिँ आइडी आइरहेको हुन्छ, त्यसलाई चाहिँ डेटा अपडेट गरिदिनु पर्यो, बुझ्नुभयो?
हजुर।
अब find the request data, okay validate गर्ने अनि यसलाई ल अनि रिडाइरेक्ट गरिदिउँ ल। कहाँ रिडाइरेक्ट गरिदिउँ भन्दाखेरि इन्डेक्स डट उसमा। तपाईँले बुझ्नुहुन्छ नि है रिडाइरेक्ट भनेको त। अब म चाहिँ यहाँनिर यसलाई म एडिट गर्छु।
हजुर।
हाईमा चाहिँ म यहाँनिर BYEES लेखेर अपडेट गरौँ, हेरौँ एरर के आउँछ। आयो। अब तपाईँको यहाँनिर मात्र होइन, तपाईँलाई लाग्ने यहाँ मात्र रिफ्लेक्ट भएको भनेर डाटामा पनि यहाँ एडिट भइरहेछ। अब तपाईँले जुनै पनि एडिट पनि गर्न सक्नुहुन्छ यसरी। के छ लेखिदिन्छु ल यहाँनिर, के छ है त। अब यहाँनिर गएर रिफ्रेस हानौँ, के छ है यहाँ मात्र के छ। अनि यहाँ जे कुरा आउँछ त्यही कुरा तानेको त हो नि यसले त, अनि त्यही कुरालाई हामीले ट्याबुलर फर्ममा देखाएको हो। अब यसलाई भनिन्छ हाम्रो क्रड अपरेसन भनिन्छ है त। तपाईँले डेटाबेसमा डेटा हाल्न जान्नुभयो, डाटाबेसबाट डेटा निकाल्न जान्नुभयो, अपडेट पनि गर्न जान्नुभयो भनेपछि तपाईँले एक लेभलमा लारावेलको बारेमा बुझ्नुभयो है त। सो एउटा सानो यो मिनी प्रोजेक्टै हो है, यो हाम्रो प्रोजेक्ट नै हो ल। यो कुराहरू पढ्दा पढ्दै हामीले एउटा सानो प्रोजेक्ट नै बनाएको, त्यसमा युआई हामीले गरेको राम्रो बनाएको छैन। हामीले युआई किन राम्रो बनाएनौँ भन्दाखेरि त्यो हाम्रो पाटो होइन है त। अहिलेलाई लारावेल सिक्ने चाहिँ हाम्रो मेन मोटिभ हो, त्यही त हो। ओके, जब कसैले यहाँनिर डिलिटवालामा पनि फर्ममै नै छ है ल। फेरि यहाँनिर मैले ट्याब थिच्दा गएछ, फर्म नै खोलेको छ, कसैले डिलिट बटन क्लिक गर्दा, ए यो त डिलिटको बारेमा त अघि नै भनिसकेँ नि। तपाईँको एडिटमा क्लिक गर्दाखेरि चाहिँ के भइरहेछ, ब्लग डट एडिट भन्ने पेज खोलिरहेछ होइन। अनि त्यो कुरा ब्लग डट एडिट पेज खोलिरहेछ, अनि ब्लग डट एडिट पेज खोलेपछि यहाँबाट चाहिँ फर्मबाट पुट मेथडमा छ है। देख्नुभएको छ मेथड के छ, यहाँ माथि पोस्टै भए पनि यहाँ तलपट्टि चाहिँ पुट मेथडमा छ, अनि डेटाहरू चाहिँ यसरी गइरहेछ। तपाईँले यो कुरा त बुझ्नुहुन्छ होला है,
हजुर।
यो भ्यालुवाला क्या, यो डेटाको भ्यालु कसरी देखिरहेछ भनेर, ठिक छ।
ए हजुर।
सो मैले चाहिँ अब क्रडै भ्याइदिएँ आज चाहिँ, क्रड अपरेसनै सकाइदिएँ, सायद तपाईँलाई केही प्रब्लम नहोला यसमा। अब एउटा न्याप बार हालिदिउँ न त है, सिम्पल, ठिक छ। किन भन्दाखेरि हामीले नेभिगेट गर्न अलिकति गाह्रो भयो जस्तो लाग्यो। रिसोर्सभित्र आएर यो भ्युजभित्र आएर भ्युजभित्र बनाऊँ ल, भ्युजभित्र चाहिँ बनाऊँ है त, के भन्छ navbar dot blade dot, यो भ्युजभित्र एउटा फोल्डर बनाऊँ कम्पोनेन्ट भनेर, अनि त्यो कम्पोनेन्टभित्र चाहिँ बल्ल न्याप बारलाई राखिदिउँ ल, ठिक छ। अब न्याप बारको लागि चाहिँ न्याप बार छ, सिम्पल बनाऊँ ल। ल अब यही कुराहरू चाहिँ हामी इन्क्लुड गरिदिउँ है त सबैतिर। इन्डेक्समा पनि यहाँनिर माथिपट्टि आएर इन्क्लुड गरिदिउँ। तपाईँले यहाँनिर उस केही पनि गर्नु पर्दैन ल, यहाँनिर यति मात्र लेख्दा भयो। किन भन्दाखेरि हामीले इन्क्लुड गर्ने भनेको चाहिँ कहाँ इन्क्लुड गर्छौँ भन्दाखेरि बडीभित्र आएर इन्क्लुड गर्छौँ है त।
यो कम्पोनेन्टभित्रको न्यापबार है त, सिम्पल हो ल, फेरि नो फ्यान्सी ल। होममा क्लिक गर्दा होममा आउँछ, क्रिएटमा क्लिक गर्दा क्रिएटमा जान्छ। ए तर यो पाथ मिलाएको छैन ल, हामीले ए मिलिरहेको छ, ठिक छ। अब यो सोमा पनि हामी के गरौँ, न्यापबारमा भइहाल्यो। एडिटमा पनि हामी यो न्यापबारलाई देखाइदिउँ यहाँ माथिपट्टि, क्रिएटमा पनि देखाइदिउँ। अब हामीलाई के सजिलो भयो भन्दा नेभिगेसन गर्न सजिलो भयो ल। होम पेजमा जानुभयो तपाईँ, क्रिएटमा जानुहुन्छ, यहाँबाट पनि तपाईँ नेभिगेसन गर्न पाउनुभयो। तपाईँले डेटा हाल्नुभयो भने यहाँ जानुभयो, ठिक छ। तपाईँ एडिटमा क्लिक गर्दै हुनुहुन्छ, तपाईँ यहाँ माथि पाइरहनु भएको छ। यसलाई अपडेट गरौँ। रिड मोरमा क्लिक गर्नुभयो, के भयो यहाँ, यहाँ के भयो? एडिटमा क्लिक गर्दा अपडेट आइरहेछ, रिड मोरमा क्लिक गर्दा नि अपडेट आइरहेछ। के मिस्टेक भयो हाम्रो? राउटमा मिस्टेक भयो होला क्या। यहाँ एडिट होइन नि त, सो होला होइन, सो भन्ने होला नि होइन र? के हो? Blog dot show not defined भन्छ त फेरि। कोही मान्छे सो ब्लग डट सो ठिक छ त, index dot PHP blog dot show, blog dot show. नेपालको बारेमा बुझ्नुभयो? यहाँनिर मेरोमा के एरर आयो फेरि, म यहाँनिर मिलाउँछु ल। डिलिट भयो, सो भन्ने छ, ब्लग आइडी गेट गरेर रिटर्नमा ब्लग डट सो छ, डाटा पनि पठाइदिएको छ। यो यहाँ हाम्रो यो पनि छ। अनि कसैले स्ल्यास ब्लग स्ल्यास यसमा जाँदाखेरि के इरर आयो, ब्लग डट सो। के मिलेन यो? राउटै डिफाइन गरेन भन्दैछ। सोमा गेटै छ, स्ल्यास ब्लग स्ल्यास आइडी पठाउँदा ब्लग डट सो सिङ्गल, अघि हामीले सिङ्गल रिड गर्दाखेरि चलिरहेको थियो है कि चलेको थिएन?
चलेको थियो अघि।
अब यहाँनिर ब्लग डट सो त छ त यहाँ। ल अब चाहिँ के हो फेरि, जता पनि एरर आउँछ त।
ए होममै इरर आइदियो क्या। यसले के भन्दैछ भन्दाखेरि ब्लग डट सो चाहिँ छैन भन्छ कि किन भन्छ त ब्लग डट सो छैन भनेर। कहाँनिर बिग्रियो? एङ्कर ट्यागमा ए राउट के के भयो त? के इरर आयो? कहाँनिर के मिस्टेक भयो? जब कोही स्ल्यास ब्लग स्ल्यासमा गेट रिक्वेस्ट हान्छ, सो फङ्सन चल्छ, यसको नाम चाहिँ ब्लग डट सो होइन। मिस्टेक कहाँनिर भयो भन्ने कुरै पत्ता लागेन नि त। कहाँनिर गएर हामीले कोडमा कतै न कतै चेन्ज गरिदियौँ कि के गरिदियौँ। फङ्सन पब्लिक फङ्सन सो ए दुइटैको गेट मेथड एउटै भएछ नि त। यसमा पनि गेट छ, यसमा पनि गेट छ। स्ल्यास सिङ्गल एसएन सिङ्गल लेखिदिन्छु ल, यसमा एउटा अलिकति फरक आयो। रिड मोरमा क्लिक गरौँ। अब यहाँनिर आएन फेरि। कोही मान्छे स्ल्यास फाइभ स्ल्यास सिङ्गलमा जाँदाखेरि ब्लग डट सो एडिट त मिल्यो, डिलिट पनि हुन्छ, तर यो हुँदैन। कोही मान्छे slash blog slash single slash फाइभमा गयो भने, कोही मान्छे slash single slash blog slash उसमा गयो भने त्यसले गरेको छ सो भन्नेले कल गरिदिएको छ। यसमा चाहिँ यहाँबाट ब्लग आइरहेको छ, ठिक छ। न फाउन्ड भन्छ त, यहाँबाट डाटा फाइन्ड गरेँ, यहाँनिर पठाइदिइरहेछ, यो पनि ठिक छ। अब यो कहाँनिर मिस्टेक भयो त? Blog slash single slash ID, blog slash single slash something ID, controller show यो कुरा देखाउने भनेको छ। सोमा के छ? I don't know, यसले चाहिँ के लोचा गर्दैछ। 404 not found भन्छ त। एरर आयो के? एरर त देख्दैन फेरि यार। के एरर भयो त? यहाँ कोपाइलटले सोध्नु भयो। कहाँनिर मिस्टेक भयो त कोडमा? केही देख्दिनँ त मेरो आँखाले त। सो ब्लग डट सो भनेकै छ। ब्लग डट सोले ब्लग अनि यो ब्लग आयो त, आउनु त। चेन्ज चाहिँ के गर्यो यसले? ए, यहाँनिर पनि ब्लगै लेख्नु पर्दो रहेछ, यहाँनिर पनि ब्लगै। सायद मेरो त्यहाँनिर मैले यहाँनिर आइडी लेखेको थिएँ होइन, आएन, ब्लगै लेख्नु पर्यो। ठिक छ, यसरी गर्नु पर्यो है त। ब्लग कन्ट्रोलरमा के चेन्ज गर्यो? ब्लग आइडी यसमा केही चेन्ज गरेन, सोमा नि केही चेन्ज गरेन। ओके, यहाँनिर यो राउटमा चाहिँ यहाँनिर ब्लग हुँदो रहेछ ल। किन भन्दाखेरि यहाँनिर ब्लग हुन्छ भनेर कन्ट्रोलरमा हामीले ब्लगमा लिएर रहेछ, उतापट्टि आइडी लिन मिलेन। यदि ब्लग छ भने ब्लग, आइडी छ भने आइडी, यता नि ब्लगहरू छ। बुझ्नुभयो तपाईँले बल्ल? हत्तेरी। त्यहाँनिर जस्तो तपाईँको यहाँनिर ब्लगमा लिनु भएको छ नि राउटमा यहाँ कन्ट्रोलमा पनि ब्लग छ नि त, सो म्याचिङ हुनु पऱ्यो क्या दुइटा।
हजुर।
क्रड कम्प्लिट भयो ल। ल अब तपाईँले गर्नु ल यो एकचोटि।